नागरिकता समस्या समाधान गर्ने सरकारले आश्वासन त दिएको छ, तर यो नागरिकताको समस्या आजदेखि होइन, 25-30 वर्षदेखि आइरहेको छ। जन्मसिद्ध नागरिकको छोराछोरीले हालसम्म नागरिकता नपाउँदा उहाँहरूको बिजोग भइरहेको छ, न पढ्न पाएको छ, न जागिर गर्न पाएको छ, न विदेश जान पाएको छ। दुई दुईचोटि अध्यादेशबाट नागरिकता दिने गरी अध्यादेश आयो, तर पनि हामी नागरिकता दिन सकेनौँ। अहिले भर्खरै मैले सुने प्रमाणीकरण, नागरिकता विधेयक प्रमाणीकरण छिटोभन्दा छिटो गरौँ, त्यसमा हामी नफसौँ। जसरी मिटर ब्याजीको लागि रातौँ रात हामीले अध्यादेश ल्याएका छौँ, जन्मसिद्ध नागरिकको छोराछोरीलाई नागरिकता दिन हामी पनि त्यस्तै अध्यादेश ल्याएर सबभन्दा पहिले उहाँहरूलाई नागरिकता दियौँ। सामान्य प्रधानमन्त्रीज्यूले पटक पटक यही सदनभित्र बोल्नु भएको छ, आश्वासन दिनुभएको छ। अस्ति पनि बोल्दाखेरि उहाँले म एक महिनाभित्र यो समस्या समाधान गर्छु भन्नुभएको छ। म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिने काम होस्। यदि भएन भने भोलि नागरिकता दिलाउँछु भनेर यही संसदभित्र जितेर आउने मान्यज्यूहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त्यसको नागरिकताको लागि सङ्घर्षमा उत्रिने कि नउत्रिने? नागरिकता विधेयकको नाउँमा अहिलेसम्म उहाँहरूलाई वञ्चित राख्ने, त्यो राख्न पाइदैन। त्यसकारणले सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारलाई निर्देशन होस्, जो उहाँहरूले सम्मान्य प्रधानमन्त्री जो बोल्नु भएको छ त्यो चाहिँ पुरा होस् एक महिनाभित्र। होइन भने नेपाली जनता जसको छोराछोरीले पाएको छैन ऊ सङ्घर्षमा उत्रिन बेर छैन।